जय मसीह। आज 22 अगस्त 2026 तदनुसार 6 भदौ 2083 शनिबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ असल गोठालो। आज हामी परमेश्वरको वचन यशैया 43 को 1 देखि 7 सम्म पाठ गर्नेछौँ। तर अब हे याकूब, तिमीलाई रच्नुहुने, हे इजरायल, तिमीलाई सृष्टि गर्नुहुने परमप्रभु भन्नुहुन्छ, नडरा, किनकि मैले तँलाई मोल तिरेर छुटाएको छु। मैले तँलाई तेरो नाउँ काटेर बोलाएको छु, त मेरै होस्। त पानीबाट भएर जाँदा म तेरो साथमा हुनेछु। त नदीहरूबाट भएर जाँदा तिनले तँलाई डुबाउने छैनन्। त आगोबाट हिँडेर जाँदा डर्ने छैनस्, त्यसको ज्वालाले तँलाई भस्म पार्ने छैन। किनभने म परमप्रभु तेरा परमेश्वर हुँ, इजरायलका परमपवित्र तेरा उद्धारक। तँलाई छुटाउनको निम्ति मिश्र देश र तेरो सट्टामा कुश र सेबामा दिन्छु। त मेरो दृष्टिमा बहुमूल्य र आदरणीय भएकोले र मैले तँलाई प्रेम गरेको कारणले म मानिसहरूलाई तेरो सट्टामा र जाति जातिहरूलाई तेरो जीवनको सट्टामा दिनेछु। नडरा, किनकि म तँसित छु। म तेरा छोराछोरीहरूलाई पूर्वदेखि ल्याउनेछु र पश्चिमदेखि तिमीहरूलाई भेला गर्नेछु। म उत्तर दिशालाई भन्नेछु, तिनीहरूलाई दिइहाल, र दक्षिण दिशालाई भन्नेछु, तिनीहरूलाई नथुन। मेरा छोराहरूलाई टाढादेखि र मेरा छोरीहरूलाई पृथ्वीको पल्लो छेउदेखि ल्याओ। हरेक जो मेरो नाउँद्वारा बोलाइएको छ, जसलाई मैले मेरो महिमाको निम्ति सृष्टि गरेको छु, जसको आकार मैले नै रचेर बनाएँ। आमेन। यूहन्ना 10:14 लेखक यहाँ जोड दिनुहुन्छ, म असल गोठालो हुँ, म आफ्ना भेडाहरूलाई चिन्छु अनि मेरा भेडाहरूले मलाई चिन्छन्। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। यो पद वा स्थान तपाईँको घर हो, तर तपाईँले यसलाई 2 घण्टाभित्र स्वीकार गर्नुपर्छ। घर फर्किएपछि मैले पाएको यो सन्देशले मलाई ठूलो दुविधामा पारिदियो। म यो नयाँ र अझ चुनौतीपूर्ण पदलाई स्वीकार गर्न चाहन्थेँ, तर आफू र आफ्नो परिवारका लागि यति छिटो जीवन परिवर्तन गर्ने निर्णय गर्नुपर्दा डराएको थिएँ। मैले आफूलाई मनपर्ने जागिर छोड्नुपर्ने थियो। हामीले आफ्नो घर बेच्नुपर्ने, आफ्नो मण्डली परिवार र साथीहरूलाई छोड्नुपर्ने र 350 माइल टाढा सर्नुपर्ने थियो। यदि कुरा सोचे जस्तो भएन भने फेरि के हुन्थ्यो? म घरभरि यताउता हिँड्दै परमेश्वरलाई पुकार्दै रोइरहेको थिएँ। मैले के गर्नुपर्छ? जति धेरै मैले प्रार्थना गरेँ त्यति नै म निराश र डरले भरिन थालेँ। त्यसपछि मैले स्पष्ट रूपमा यस्तो आवाज सुने, के तिमी मेरी आफ्नै होइनौ? के म आफ्नाहरूको हेरचाह गर्दिन र? तत्काल मेरो डर हरायो। म येशूको थिएँ र उहाँ हामीसँग हुनुहुनेछ र हाम्रो हेरचाह गर्नुहुनेछ। त्यसपछि मैले त्यो पदलाई स्वीकार गरेँ। हामी त्यो ठाउँबाट सरेपछि हामीले एउटा अद्भुत प्रकारको मण्डली परिवारलाई भेट्यौँ र धेरै असल मित्रहरू पनि बनायौँ। कुनै पनि समस्याको सामना गर्नु परे पनि म परमेश्वरको आफ्नै हुँ र उहाँले मेरो हेरचाह गर्नुहुन्छ भन्ने कुराको आश्वासन पाउनु कति ठुलो आशिषको कुरा हो। डर वा चिन्ताको कुनै आवश्यकता छैन, किनकि येशू हाम्रो असल गोठालो हुनुहुन्छ र उहाँले हामीलाई सधैँ हेरचाह गर्नुहुन्छ। आमेन। आजको विचार, येशू हाम्रो असल गोठालो हुनुहुन्छ, उहाँले हाम्रो हेरचाह गर्नुहुन्छ। प्रार्थना। हे प्रेमिलो परमेश्वर, तपाईँले आफ्नो पुत्र येशूलाई पठाउनु भएकोमा धन्यवाद, जसले हाम्रो लागि आफ्नो जीवन अर्पण गर्नुभयो। उहाँले हामीलाई आफ्नै बनाउनुहुन्छ र हाम्रो हेरचाह गर्नुहुन्छ। येशूको नाउँमा आमेन। आजको लेखक बब टेली, टेक्सास, अमेरिका। आजको प्रार्थनाको विषय, कामको लागि स्थानान्तरण हुनेहरूको निम्ति।